जेनजी विद्रोहपछि सम्पन्न निर्वाचनबाट मुलुकले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेतृत्वमा झण्डै 2/3 सरकार पाएको छ। चुनावबाट चुनिएर आएका नयाँ जनप्रतिनिधिहरूको प्रतिनिधि सभा छ। अहिले तिनै सांसदहरूले प्राप्त गर्ने तलब, भत्ता तथा अन्य सेवा सुविधाबारे सार्वजनिक रूपमा बहस र चासो बढेको छ। संघीय संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐन 2073 अनुसार प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रमुख प्रतिपक्ष दलका नेता, प्रमुख सचेतक, सचेतक तथा सांसदहरूले फरक फरक सुविधा पाउने व्यवस्था छ। हाल सांसदहरूले मासिक 66,070 रुपियाँ पाउँछन्। यसबाहेक उनीहरूले प्रति महिना विशेष भत्ता स्वरूप 1,000 रुपियाँ प्राप्त गर्छन्। त्यस्तै सञ्चार खर्च स्वरूप फोन, इन्टरनेट र पत्र पत्रिकाका लागि 3,000 रुपियाँ र पानी तथा विद्युत खर्चका लागि 2,000 रुपियाँ भत्ता उपलब्ध गराइन्छ। संसदीय बैठक तथा संसदीय समितिको बैठकमा सहभागी भए बापत सांसदहरूले प्रति बैठक 1,000 रुपियाँ भत्ता र आउजाउका लागि थप 1,000 रुपियाँ सवारी साधनको भाडा पाउनेछन्। यसरी तलब, भत्ता र अन्य सुविधाहरू जोड्दा एक संघीय सांसदको मासिक आम्दानी औसतमा 1 लाख रुपियाँभन्दा बढी पुग्छ। पदका आधारमा पारिश्रमिकको विवरण हेर्दा प्रधानमन्त्रीले मासिक 77,280 रुपियाँ पारिश्रमिक पाउँछन् भने मन्त्रीहरूको तलब 72,730 रुपियाँ तोकिएको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको मासिक पारिश्रमिक 67,320 रुपियाँ छ। प्रतिनिधि सभामा विपक्षी दलको नेता, उपसभामुख र उपाध्यक्षको मासिक तलब 72,730 रुपियाँ छ। विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षको सचेतक र समिति सभापतिहरूको मासिक तलब 69,030 रुपियाँ छ भने सत्तापक्षका मुख्य सचेतकले 72,730 रुपियाँ मासिक पारिश्रमिक पाउँछन्। रोचक कुरा त के छ भने प्रतिनिधि सभाका सभामुखको भन्दा उपसभामुखको तलब बढी छ। यस असमानतालाई लिएर समय समयमा प्रश्नहरू समेत उठ्ने गरेका छन्। यता सरकारले सांसदका स्वकीय सचिवको पद बिउताउने तयारी गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदका स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर सांसदका स्वकीय सचिवको सुविधा कटौती गरेको थियो। अब प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षका लागि मात्रै सीमित रहेको स्वकीय सचिवको सुविधा प्रत्येक सांसदले पाउने भएका छन्। यो सँगै राष्ट्रिय सभा र प्रतिनिधि सभाका प्रत्येक सांसदले स्वकीय सचिवको सुविधा पाउँदा कुल 338 जनाका लागि अलग्गै तलब व्यवस्था गर्नुपर्नेछ। सांसदहरूले शाखा अधिकृत सरहको स्वकीय सचिव पाउनेछन्। त्यसमध्ये प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले 3-3 जनाका दरले स्वकीय सचिव पाउने व्यवस्था छ भने विभिन्न संसदीय समितिका सभापतिहरूले उपसचिव स्तरको स्वकीय सचिव पाउनेछन्। यो व्यवस्थाले राज्यकोषमा वार्षिक 20 करोड रुपियाँ थप व्ययभार थपिनेछ। अहिले कतिपय सांसदहरूले त स्वकीय सचिवसँगै सल्लाहकार समेत राख्न पाउनुपर्ने माग राखिरहेका छन्। एकातिर सरकार आर्थिक भार कम गर्न कर्मचारीको इन्धन खर्च कटौती लगायतका मितव्ययिताका योजना ल्याइरहेको छ, अर्कोतिर आफ्नै सेवा सुविधा बढाइरहेको आरोप खेपिरहेको छ। प्रतिपक्ष दलहरूले भने आफ्नो सुविधा बढाएर सरकारले सांसदहरूको अधिकार खुम्च्याएको आरोप समेत लगाउने गरेका छन्।
साँच्चै संसदलाई प्रभावकारी बनाउने हो भने हामीलाई चाहिँ विज्ञहरूको चाहिँ एउटा चाहिँ रोस्टर हुनुपर्छ। जति बेला हामीले चाहे त्यति बेला विज्ञहरू को एउटा चाहिँ त्यसलाई के भन्ने एउटा कुनै संरचना संसदभित्र हुनुपर्छ, त्यसको लागि जनशक्ति थप्नुपर्छ भनेर माग गरिरहेको बेलामा भएको सुविधालाई पनि जुन कटौती गर्ने कामहरू चाहिँ सरकारबाट भयो र आफ्ना सुविधाहरू चाहिँ बढाउने तर सांसदहरूका सुविधालाई चाहिँ घटाउने काम जुन भइरहेछ सरकारबाट, यो चाहिँ यो संसदप्रति सरकार जहिले पनि अनुदार रहेको जुन स्थिति छ यसबारेमा पनि हामीले खबरदारी गर्नुपर्ने आवश्यकता छ।
यता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा उभिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको कडा विरोध गरेका छन्। उनले एकजना स्वकीय सचिवलाई मासिक 30,000 रुपियाँ तलब दिँदा मात्रै पनि राज्यको मासिक 82,50,000 रुपियाँ खर्च हुने हिसाब सार्वजनिक गरेका छन्। विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षका सचेतक र समिति सभापतिका लागि यो पारिश्रमिक स्वाभाविक मानिए तापनि सामान्य सांसदका लागि भने काठमाडौँको महँगो दैनिकी धान्न कठिन हुने तर्क पनि गरिन्छ। त्यसमाथि राजनैतिक दलहरूले आफ्ना सांसदहरूबाट 10 देखि 20 हजार रुपियाँसम्म मासिक लेभी काट्ने गर्छन्। यसले गर्दा सामान्य आर्थिक अवस्था भएका सांसदहरूलाई आर्थिक भार पर्ने गरेको छ।
आर्थिक स्रोत जुटाउन संसदीय समितिहरूलाई कतिको सकस हुन्छ भन्ने विगतका उदाहरणहरू प्रशस्त छन्। समितिको बैठक सञ्चालन र खर्च जुटाउन विभिन्न एनजीओ तथा आइएनजीओको सहयोग लिने गरेको तथ्य समेत लुकेको छैन। जनप्रतिनिधिको सम्मान र सुविधाको सुनिश्चितता हुनु आवश्यक छ, तर देशको आर्थिक अवस्था र जनभावनासँग सन्तुलित हुनुपर्ने आवाज उठ्ने गरेका छन्। मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेका बेला सुशासन र मितव्ययिताको नारा लिएर सत्तामा पुगेको नयाँ नेतृत्वका लागि सांसदको सुविधा बढाउने निर्णय अग्नि परीक्षा साबित भएको छ। जनभावनाको कदर गर्दै एकातिर सांसदहरूको न्यूनतम आवश्यकता पूरा गर्नु र अर्कोतिर राज्यकोषमा पर्ने अनावश्यक भार कम गर्नु सरकारका लागि प्रमुख चुनौती हो।